Hello, good morning everyone, welcome to my vlog. अनि हाम्रो चाहिँ अब पुराणहरू पनि सक्यो। अनि हाम्रो घरको हालत चाहिँ यस्तो छ, यति धेरै हालत। अनि अब यहाँ बसे जानु आँट्नु भएको छ पुराण सकेर। यो चाहिँ माथि घरको सबै सामान, अब गाडी आउँदैछ, रुँदै जानु ल। माइती घर जतिकै भएको छ आन्टीको पनि। हाम्रो यहाँ यस्तो काम लथालिङ्ग छ। अनि हिजो चाहिँ लिङ्गा सेलाएर आएर चाहिँ मैले ब्लगहरू पनि बनाएँ, आएर खानासानाहरू बनायौँ, खायौँ। अनि त्यहाँदेखि सर सबै यो किचनहरू हेर्नै नहुने भइरहेको थियो। अनि यो किचनहरू चाहिँ मैले हिजो अलिअलि सफा गरेँ। अनि यहाँ अहिले बढार्दैछु। बिहान सबै पोचाहरू लाएर। अनि यो पसलहरू पनि सबै खाली भइरहेछ। अब यहाँ सामानहरू सबै भर्नु छ। मैले सबै सफा गरेर चाहिँ राखेँ। अब सामान बाबाले कहिले ल्याउनुहुन्छ। अनि सबै पसल पनि खोलेको छैन सामान नभएर। अनि किचन चाहिँ हल्का सफा गरिसकेँ। अब बाहिर त केही कुरा नगरौँ। झन् यहाँ कोठाभित्र त हालत, यो भित्र यस्तो छ। यता मम्मीहरूको कोठा यस्तो छ हालत। अनि यो बिच कोठा यस्तो छ, टिभी रुम। यता हाम्रो त कुरै नगर, सिसाहरू चाहिँ सफा गरे। यस्तो छ लुगा फाटा यो भुइँभरि, कहिले सम्हाल्नु, यस्तो छ। Hello, good morning. मान्छे उठेकै छैन, 10 बजिसक्यो, यतिखेर भर्खर उठेर यहाँ फोन हेरेर उसलाई नाम पनि राखिदिन बिर्सेछु मलाई त। अब के खान्छौ भन? हामीले चाहिँ आज खिरहरू बनाइरहेको थियौँ। अनि मान्छे छ, खिर त साँच्ची राखेन त, बरु माम र आलु पक्कु चाहिँ छ
मलाई चाहिँ बिर्सिनु भएछ। त्यही खान्छु अब।
खिर। अब भोलि पर्सि खाउला हो, मन पर्दैन। यस्तो छ हालत यहाँनिर। अब कहिले यो सम्हाल्नु? राम्रो हाम्रो यस्तै छ। अब सरसफाइ गर्नु छ भोलि पर्सि कहिले। अब यहाँ घरहरू पनि कलर गर्नु छ, किनभने हामीले घर कलर नगरेको 2 वर्ष भइसक्यो। आमा खस्नु भएदेखि अनि 1 वर्ष बाउदा, त्योभन्दा अगाडि एकचोटि कलर गर्थ्यौँ, त्यही भएर सबै डिस्कलर पनि भयो। अनि अब घरहरू कलर पनि गर्नु छ। अब बिस्तारै समेल्दै घरहरू सफा गरिसकेर अनि बल्ल कलर गर्ने। अनि यो माथि पुरानो यो टाढे घर पनि हिजो आन्टीले अलिअलि सफा गरिदिनु भयो होला, अब फेरि भरे अलिअलि सफा गर्नु छ। हेलो छोरा, नानी, हेलो गाइज। अन्त हेलो गाइज भन्दै बसिरहेको रहेछ फुच्चे त। ए अन्त के भयो भनेर पुरा गाडी उयो गरिवरी पो झ्याल खोल्नु भएको कि भरे त नानीले पो हेलो गाइज कि हेलो गर्दै कराएर आएको रहेछ क्या उता झ्याल। हेलो हेलो गाइज, यस्तो छ उच्छर उच्छर यस्तो छ। ल अब आज के के गर्छु हेर्दै गर्नु होला। अब म चाहिँ यो भाँडाहरू सबै सफा गर्नु छ। लुगाहरूको त कुरै नगरौँ, लुगा त थाक थाक छ भित्र धुन त। अब भाँडा मस्काउने म चाहिँ। यो मैदा अनि यो अमिलो, के पो आँटा, यो आँटा अनि यो अमिलो, अर्को कागज अमिलो भए पनि हुन्छ कि। अनि यसमा नुन हालेर अनि मुछेर यो भाँडा मस्काउनु चाहिँ चम्किन्छ ल। मेरो आइडिया। मम्मी, हिजो यहाँ एक पोका तेल राख्नुभयो, यहाँ बाहिर एक पोका तेल थियो त। यो नुनको डब्बा माथि राखेँ त मैले।
अब यो सट्ट पुसेर राख्नुपर्छ होइन पखालेर।
यो चाहिँ के हो?
हजुर
ए मलाई नि सानो बोतलमा थियो है,
यहाँ दिदी र मैले चाहिँ टिलिक्क पार्यौँ होइन दिदी, मजाले। यहाँ कहाँ राख्नु काफ्रीहरू? यहाँ माथि राख्नुभएछ। अनि मेरो चाहिँ कोठाको हालत यस्तो छ, यहाँ बेडहरू मिलाउँदैछु म चाहिँ। म भरे फाइनली देखाउने छु हजुरहरूलाई। के गर्नु, डेली भ्लग, त्यो पनि घरमै यस्तै त जे छ त्यही देखाउने हो। भरे म यो सबै देखाउने छु हजुरहरूलाई। यस्तो छ घरको हालत, मैले यो के गरेँ अहिले यो सबै मिलाउनु भरे फाइनली देखाउने छु म हजुरहरूलाई। हजुरहरू चाहिँ सबैजनाले हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। त्यही हाम्रो चाहिँ मन्दिर कोठा मम्मीले बनाउनु भएको सानो हो, त्यो झुन्डै दिनु न यसो। अब यति भएपछि यो मन्दिर पनि सफा ठाउँमा भयो नि त अलग्गै। मम्मी चाहिँ यहाँ मन्दिर सफा गरिराख्नु भएको छ, अनि म चाहिँ तल घरमा आफ्नो आफ्नो बिजी छौँ। यहाँनिर हेर्नुहोस् यो यस्तो हालत छ, अब यो सबै समेल्नु छ। ए कामको त कुरै नगरौँ। तल यस्तो छ सबै, यो इस्कुस इस्कुस अब मोमो खानुपर्छ काम सकेर फ्री भएपछि। पुष्पा दिदीले चाहिँ हाम्रो नानीको लुगा धोइदिनु भएछ। ल फेरि धोइदिनु भएको?
अब सक्दैको अब एक दुई खै यिनीहरूको धोकै होला नि।
ए होइन, छोडिदिनुहोस् अब त्यति भयो। अस्ति अस्तिदेखि लुगा थुप्रेको छ दिदीले पनि नानीको लुगा अघि पनि धोएर सुकाइदिनु भएछ। म भ्याएकै थिइनँ आउने जेठी दिदीले। म चाहिँ आज दिउँसो भयो सरसफाइ गर्दा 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 रात पनि पऱ्यो। अनि भर्खर भित्र घर चाहिँ सकेँ, मम्मीले खाना सब्जी बनाउनु हुँदैछ। अनि फाइनली यस्तो भयो हाम्रो रुम चाहिँ। यत्तिको सफा गरेँ, पोचा चाहिँ लगाएको छुइनँ। अनि यो उतापट्टिको आलना यता लिएँ। अनि यो रुम पनि मैले चेन्ज गर्दै डेकोरेसन नै। तन्नाहरू चाहिँ सबै मैला छैन दिदी। अब भोलि यो आलनालाई यहाँ लिएर राखेँ, यो बेड पनि चेन्ज गर्दै यो डेकोरेसन। बाबाको फोन। अनि यो श्रद्धाञ्जलीको फोटो, यो आमा लुगा चाहिँ यति छ भोलि एक बार
फोटो त अहिले बाहिरै टालिदिएको।
यो बाहिरै होस् भनेर। अनि बाहिर चाहिँ फेरि हालत यस्तो छ, कुवार उभिराख्नुहुन्छ सुवास रहेछ।
भयो त। अनि यहाँ बाबाहरूको पनि मैले चेन्ज गर्दै यस्तो राखिदिएँ। घरमा पुरानो आएको पुरै डेकोरेसन नै चेन्ज गर्दै। पहिले चाहिँ बाबा मम्मीको यता बेड राख्नुभएको थियो, अहिले चाहिँ मैले यता पूर्व फर्काइदिएको छु सिरानी। अनि यो यता साह्रै आल्नातिर लाग्यो ठ्याक्क। आज चाहिँ म दिनभरि सरसफाइ गरेँ, यताउता गर्दै मेरो दिन गयो। सरसफाइ गरेको भ्लग पनि बनाएन मैले। अनि अब आजको लागि चाहिँ यति नै। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्दै आजलाई बाई बाई, बाई बाई बुढा।
Bye bye.
सुत्नुभयो उहाँ चाहिँ, सुत्नुभयो। अनि मेरो बुढालाई चाहिँ आज यहाँ बिचरा बाँसले है साँच्चीकै पो त है। यहाँनिर चाहिँ सरी बुढालाई चाहिँ आज बाँसले त्यो उयोहरूले है के पो
तेल निकाल्ने।
तेल निकाल्ने दाईहरूले निकाल्नु हुँदैछ। अनि बुढा चाहिँ कलमा उभिराख्नु भएको रहेछ, अगानमा त्यो बाँसहरू निकाल्नु हुँदैछ। सबै तर गर्नु होला नि त उहाँले फुस्काउँदाखेरि। अनि
गडान यस्तो हेरेको त बाँसीको पार लाग्यो।
धन्न आँखा फुटेन है, राम्रो थिँदो रहेछ।
हातै पोहोराउँछ तिनीहरू त, त्यति छिटो हेर्छ जस्तो लागेको छैन।
तर केही भएन, केही नहुनु नै राम्रो हो नि त होइन। ल आजलाई यति भन्दै बाई बाई, बाई बाई बुढा।
बाई मलाई भने बुढा भन्छ।
मलाई यहाँनिर ब्लगमा बाई गर्नु भनेको नि,
ए बाई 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 बुढा भन्छ। By,
good night पनि भन्नु।
Good night.
छोरा पनि बाई भनिदेऊ, बाई भन्न न, बाई।
बाई।